प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधि प्रसाद यादवले आगामी निर्वाचनलाई ऐतिहासिक रूपमा सफल तुल्याउन दृढता र प्रतिबद्धताका साथ आयोग अघि बढिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको तयारी तथा निर्वाचन आचार संहिताको बारेमा नेपाल सरकारका मुख्य सचिव र सचिवहरूलाई जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त यादवले ऐतिहासिक अवसरमा इमान्दारिताका साथ आयोगलाई सहयोगका लागि आग्रह गर्नुभयो। सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले मुलुकको प्राथमिकताको सूचीमा रहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई सफल तुल्याउन आवश्यक शान्ति सुरक्षा, स्रोत साधन र जनशक्ति उपलब्ध गराउन सरकार प्रतिबद्धता समेत रहेको बताउनुभयो। यस्तै आयोगका सहसचिव एवं प्रवक्ता नवराज ढकालले समग्र निर्वाचन प्रक्रिया र निर्वाचनका लागि भइरहेको तयारीका विविध पक्षबारे सचिवहरूलाई जानकारी समेत गराउनु भएको थियो। आगामी मङ्सिर 10 गते पहिलो चरणमा पहाडी र हिमाली 32 जिल्लामा प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले अहिले निर्वाचन सामग्री पुर्याउने काम भइरहेको जनाएको छ।